दियो दियो दियो, करोडको दिएको छ। आहा, यस्तो हाम्रो ठाउँमा हामीले यहाँ फोहोर व्यवस्थापन पनि गर्दैछौँ यसरी। एकदमै रमाइलो ठाउँ, हाम्रो लोकल एरिया हो यो गाइस, लोकल एरिया हो, एकदमै राम्रो छ। हेलो गाइस, नमस्ते अनि welcome back again मेरो युट्युब च्यानल। अनि आजको यो न्यू भिडियोमा आज चाहिँ म छोटो अनि एउटा राम्रो भिडियो लिएर आउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला गाइस, अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सो गाइस, म चाहिँ अहिले हाम्रो गाउँको एकदमै रमणीय स्थल, हाम्रो सिम्पानीभन्दा अलिकति माथि इन्द्रेणी पोखरीदेखि मुनितिर रहेको एकदमै रमणीय यो ठाउँ स्थल, यस्तो राम्रो यो फाँट के भन्छ यो चौरी यति सुन्दर रहेछ। अब यो ठाउँमा हामी हुर्कियो खेलियो कति, तर यो ठाउँमा चाहिँ ठ्याक्कै म आइपुगेको थिइनँ, आज आइपुग्यो। एकदमै बवाल ठाउँ रहेछ, रमाइलो छ। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। अब कतिपयलाई त थाहा छ होला यो ठाउँको बारेमा। र यहाँको लोकेसन चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो रसुवा पान्धारे सडक हो, हाइवे। हामी इन्द्रेणी पोखरी हुँदै हुँदै रक्सिम हुँदै हामी पान्धारे हुँदै हामी माथि चखेवा पुग्न सक्छौँ यो बाटो चाहिँ। अनि यहाँको दृश्यहरू म यस प्रकार तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। म अहिले यता माथिपट्टि छु। एकदमै राम्रो ठाउँ रहेको छ, एकदमै दामी छ फेरि, कस्तो राम्रो। म यतातिर घाम डुब्दैछ, यस्तो रहेको छ, एकदमै बबाल। यो अहिले एकदम सुक्खा याम भए पनि यहाँ चाहिँ एकदमै आउँदाखेरि आनन्द आउने खालको। र आज यहाँ चाहिँ हामी कसरी आउन सफल भयौँ भन्दा मेरो प्रिय भतिज रबिन राई, जो चाहिँ शिक्षक पेसाले आयोग पास गरी स्थायी शिक्षक सेवामा चाहिँ नाम हाम्रो भतिजले भर्खरै निकालेको छ र उसको चाहिँ विशेष एउटा पार्टी अर्गनाइज रहेको रहेछ र यसै सिलसिलामा हामी यहाँनिर आज जमघट भएको छौँ। भतिजलाई धेरै धेरै शुभकामना, अझै उत्तरोत्तर प्रगतिको शुभकामना भन्छु यसै भिडियो मार्फत। हामीले पार्टी खाइसकेका छौँ हाम्रो रबिन सरको। र यहाँ भिडियोमा आज चाहिँ एकदमै यहाँ बौद्धिक दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ सरहरू। ल यहाँबाट एकचोटि यस्तो हानौँ, राम्रो छ ठाउँ। ल हाम्रो रबिन सरलाई एकदमै हार्दिक बधाई, शुभकामना, अझै उत्तरोत्तर प्रगतिको कामना। ल यो ठाउँलाई चाहिँ के भन्छ अरे ठ्याक्कै एक्ज्याक्टली सर? ए गोपेटार, अघि टार टार चाहिँ भनिरहेको थियो। हजुर हजुर। ल मैले चाहिँ यो ठाउँको भिडियो किनभने मलाई नै थाहा थिएन, होइन? तिमीलाई थाहा थियो? अँ यो नजिकै उ भएर होला। कहिले आएको थियौ?
योभन्दा अगाडि आएको थिएँ म एकचोटि, अनि दोस्रोचोटि हो यो।
एकचोटि। अँ ए मलाई चाहिँ थाहा थिएन, आज म आइपुगेँ। अनि यो भिडियो चाहिँ मलाई प्रचार प्रसार गर्नु मन लाग्यो यो ठाउँको चाहिँ बारेमा चाहिँ, अब हामीलाई थाहा थिएन पहिला। र मैले चाहिँ भिडियो खिच्नुको चाहिँ अर्थ चाहिँ के छ भने यो ठाउँलाई चाहिँ अलिकति भए पनि प्रमोट गरौँ भन्ने हिसाबले हो। यो हाम्रो लोकल एरिया एकदमै राम्रो छ गाइस, तपाईँहरू पनि भिजिट गर्न आउनु होला। यहाँ पिकनिकको लागि चाहिँ एकदमै राम्रो रहेछ, तर पानी चाहिँ छैन, त्यसको पनि व्यवस्था होला भन्दै भिडियोलाई मन परे लाइक सेयर गर्नु होला गाइस। आफ्नो ठाउँको प्रमोट गरौँ, प्रचार गरौँ, आन्तरिक पर्यटकहरूलाई चाहिँ स्वागत गरौँ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
ल तपाईँको टिम बनाउनु, हाम्रो टिम भइसक्यो।
हामी त अलरेडी।
त्यो छिराइन भने म छिराइहाल्छु त्यहाँ थपक्क छिराउनु भन्ने।
त्यो छिरेमा तिनीहरूको बाउको के जान्छ यो लाइफमा पक्रेर
यसका चाहिँ गाडी चाहिँ
यसलाई कचाकुचु पार्ने नि।
छिरिहाल्छ नि, त्यत्रो बाटोमा छिर्दैन।
नछिर्दा के हुन्छ त?
छिर्छ क्या, कस्तो
नछिर्दा के
हप्काउने त्यहाँ एकछिन बोल्छ अनि गइहाल्छ।
छिरा होइन, लाइसेन्सवाला लाइसेन्स भएको रहेछ। होइन, लाइसेन्स भएको नभएको ए पर्पल कागजको लाइसेन्स होइन क्या, हामीलाई लाइसेन्स चाहिँ
फटाका निकालेर
यस्तोमा कुदो हो नि त गाडी।
रातभर हिँडेको थियो। मलाई माफ भने घरको बुढीले डिभोर्स ल्याउने पेपर पारिसक्यो बाबु।
डिभोर्सको पेपर लेख्छ।
64 जिबी यस्तो थाहा पाइएन।